सम्माननीय सभामुख महोदय, विशेष आर्थिक क्षेत्र ऐन 2073 अन्तर्गत स्थापना भएको विशेष आर्थिक क्षेत्र सेज नेपालका विभिन्न स्थानमा सञ्चालनमा आइसकेका छन्। त्यसमध्ये एउटा मेरै क्षेत्र रूपन्देही क्षेत्र नम्बर 3 मा पर्ने भैरवा विशेष आर्थिक क्षेत्र पनि एक हो। सम्माननीय सभामुख महोदय, उद्योगहरूले भौतिक संरचना स्थापना गरी उद्योग सञ्चालन गर्न ठुलो रकम लगानी गरेका हुन्छन्, तर विभिन्न कारणवश सबै उद्योगहरू सफल हुन सक्दैनन्। अन्ततः सेजको उद्योग बन्द गरी सेजको भूबहाल सम्झौता अन्त्य गर्न बाध्य हुन्छन्। सम्माननीय सभामुख महोदय, विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 10 को उपदफा 6 ले भूबहाल सम्झौता अन्त्य भएको एक वर्षमा आफ्नो अचल सम्पत्ति व्यवस्थापन गर्नुपर्ने व्यवस्था गरेको छ भने उपदफा 7 ले एक वर्षभित्र ती सम्पत्ति व्यवस्थापन गर्न नसकेको खण्डमा त्यस्तो सम्पत्ति नेपाल सरकारको हुने पनि व्यवस्था गरेको छ। सम्माननीय सभामुख महोदय, अचल सम्पत्ति तथा संरचना सम्झौता अन्त्य भएको प्लटबाट व्यवस्थापन गर्नु भनेको ती संरचनालाई भत्काई कबाड सरह बिक्री गर्नु हो। अझ नयाँ आउने उद्योगले पनि पुनः संरचना बनाउनु पर्नेमा रकम र समय दुवै खर्चिनु पर्ने हुन्छ। त्यसैले सेज छाड्ने उद्योग र नयाँ खोल्न आउने उद्योग एवं सेजलाई पनि सहजता हुने गरी अघि बढ्न म सम्बन्धित मन्त्रालयलाई केही सुझावहरू राख्न चाहन्छु। भौतिक संरचना नभत्काई संरचना सहित सो प्लट लिन इच्छुक नयाँ उद्योगलाई नै व्यवस्था प्लट उपलब्ध गराउने काममा विशेष आर्थिक क्षेत्रले नै सहजीकरण गरिदिनुपर्छ। यसो गर्दा सेज छोडेर जाने उद्योगलाई भौतिक संरचना कबाड सरह बिक्री पनि गर्नु पर्दैन र त्यसबाट हुने थप आर्थिक भारबाट पनि जोगाउन सकिन्छ। त्यस्तै नयाँ आउने उद्योगलाई पनि उपयुक्त संरचना पाएमा थप समय र अतिरिक्त भारबाट जोगाउन सकिन्छ। त्यति मात्र नभएर भूबहाल सम्झौता अन्त्य पश्चात एक वर्षको समयसम्म सो प्लट अर्को पक्षलाई बहालमा दिन नमिल्दा हुने आर्थिक क्षतिलाई पनि न्यूनीकरण गर्न सकिन्छ। तसर्थ सम्माननीय सभामुख महोदय, यस्ता नियम कानुन व्यवसाय र उद्योग मैत्री बनाउनु पर्नेमा म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य।